चर्चा चलाएका छन्। यसलाई पुरै मन्थन गरेर बताइदिनुस् त।
साह्रै राम्रो प्रश्न गर्नुभयो र मेरो अध्ययन अनुसन्धानको विषय हो। दरबारमा दरबार हत्याकाण्ड हुने सम्भावना छ भनेर दरबार हत्याकाण्ड हुनुभन्दा एक महिना या 2 महिना अगाडि नेपालको पश्चिम नेपालमा एकदमै राम्रो मार्केट लिएको नेपालगञ्ज एक्सप्रेस नामको पत्रिकामा मैले आर्टिकल लेखेको थिएँ है। अब तपाईँलाई म रहस्य खोलिदिन्छु। दरबारमा कुनै ठुलो घटना घट्दैछ र त्यो घटनाभित्र कुन कुन देशको चाहिँ हात छ र त्यो कुन नाममा छिर्दैछ भन्ने विषयमा मैले नियमित आर्टिकल लेख्थेँ। त्यति बेला 10 वर्ष मैले आर्टिकल लेखेँ। जुन नेपालगञ्ज एक्सप्रेस नामको पत्रिकाको सम्पादक हुनुहुन्थ्यो शिव डोटेल, अहिले पनि तपाईँले खोज्दै जानुभयो भने भेटाउन सक्नुहुन्छ उहाँलाई। र त्यो पत्रिकाको आर्टिकल अहिले मसँग पनि सुरक्षित छ, मैले मेरो विचार सङ्गालो भनेर निकाल्दैछु किताब। त्यति बेला त्यो चाहिँ न्युज निकालिसकेपछि मैले के को हवाला दिएको थिएँ भने जैन आयोगको प्रतिवेदन, राजीव गान्धीको हत्या भइसकेपछि जैन आयोगको प्रतिवेदनमा नेपालको महारानीको हात छ राजीव गान्धीलाई मराउनमा, त्यो तमिलहरू चाहिँ प्रयोग गर्नमा, गोर्खा आर्मीलाई चाहिँ त्यहाँ रेप गर्न पठाउनमा, त्यो वातावरण सिर्जना गर्नमा रानीको हात छ भनेर जैन आयोगले प्रतिवेदन दिएको थियो। भलै पछि त्यहाँको विदेश मन्त्रालयले जैन आयोगमा प्रतिवेदनमा जेसुकै लेखे तापनि हामी चाहिँ त्यो कुरालाई चाहिँ सरकारी तौरमा मान्यता दिएको छैनौँ, नेपाल नरिसाउनु है भनेर विज्ञप्ति निकालेको छ भारत सरकारले। अब तर त्यो विज्ञप्ति निकाले पनि त्यो प्रतिवेदनमा त्यसै परेको थिएन। भारतको के प्लान थियो भन्ने कुरा मैले त्यो विषयमा रिसर्च गर्न साउथ ब्लकमा गएर त्यहाँको बारेमा बुझ्न जाने क्रममा नेपाल र भुटान हेर्ने एउटा डेस्क थियो, जहाँ चाहिँ भुटानको मान्छे त्यो डेस्कको एउटा अफिसर भएर बसेर उहाँले मलाई चाहिँ के इन्फर्मेसन दिनुभएको थियो, जुन इन्फर्मेसनको आधारमा म भन्दैछु नेपालको हरेक सिडिओ हरेक का उच्च पदस्थहरूको कहाँ मावली हो, कहाँ ससुराली हो, के खान्छन्, के खान मनपर्छ, सबको रेकर्ड राखेको छ भारतले, किन राखेको छ उहाँले केही कुरा भन्नुभएको थियो। अब त्यो रिसर्च अध्ययन गर्दै जाँदा त्यो प्रतिवेदन लेख्नुको पछाडि अब नेपालको दरबारमाथि चाहिँ खतरा छ भनेर उहाँले मलाई सङ्केत गरिसकेपछि त्यो अरूलाई नभन्ने शर्तमा है,
सङ्केत गर्ने तिनै भारतीय कर्मचारी थिए।
भारतीय कर्मचारी। अब म त अन्तर्राष्ट्रिय मामलाको मेरो विषय नै अध्ययनको विषय हो, मैले त्यही विषयमा मास्टर्स गरेर अहिले पिएचडी गर्दैछु होइन। अब त्यो चाहिँ तपाईँको के भइदियो भने रिसर्चकै क्रममा जाने क्रममा अनि मैले त्यहाँ आर्टिकल लेखेँ। लेखेपछि त्यति बेला त अब 58 सालमा त अलिकति माओवादीको द्वन्द्व चलिरहेको थियो। अनि पृतनापतिले हाम्रो राजाको बारेमा यस्तो बोल्ने भनेर एउटा चाहिँ त्यहाँको पृतनापतिले कुनै एउटा आर्मी मार्फत मलाई चाहिँ बुझ्न पठाउनु भयो, के आधारमा लेखेको, अलिकति मेन्टल्ली हेरेस गर्ने हिसाबले तपाईँले त्यो माओवादीलाई सपोर्ट गरे जस्तो माओवादी हो क्या हो भन्ने खालको, म त माओवादी साओवादी, मलाई चाहिँ त्यो राजनीतिक विचारले प्रभावित भएर लेखेको होइन भनेर भन्दाखेरि पनि उनीहरूले पत्याएन। अनि त्यसपछि यो स्रोत के हो त, त्यति बेला माओवादीलाई कुन कुन देशको कुन कुन पार्टी म त समर्थन छ भनेर त मैले त्यही पोल खोलिदिएको थिएँ नि त, माओवादीलाई कसको कसको समर्थन छ भनेर मैले त्यहाँ लेखिदिएको छु त्यो आर्टिकलमा, जुन कुरा अहिले आएर सही साबित भएको छ। अब त्यो आर्टिकल पढिसकेपछि मलाई आर्मीले पनि अलिकति सोधपुछ गर्यो, केरकार गर्यो, यत्रो ठुलो कुरो लेख्दाखेरि त्यस्तै लेख्ने भनेर भन्दाखेरि अब यो जैन आयोगको प्रतिवेदनमा परेको छ, रानीमाथि आरोप लगाइएको छ, भोलि केही न केही घटना घट्न सक्छ, मैले त माया लागेर सुरक्षा होस् भनेर लेखेको हो होइन, त्यो नेपाल जोसुकै भए पनि नेपाली नमरोस् भनेर लेखेको हो भनेर लेख्दाखेरि त्यसको केही समयपछि दरबार हत्याकाण्ड भयो। र दरबार हत्याकाण्ड भइसकेपछि सबैभन्दा खुसी भएको भनेको सोनिया गान्धी। अब सोनिया गान्धी खुसी भएपछि त अब के हुन्छ त भन्दाखेरि अब इन्डियाले यदि चाहिँ त्यो घटनामा इन्डियाको हात हो भने भोलि इन्डियालाई फाइदा हुने त सोध्छ नि त, जहाँ पनि जे पनि। अब राजतन्त्र फाल्नमा पनि अब इन्डियाको हात त थियो, किनभने यहाँ त दलहरूलाई त उचालेकै उसैले त्यति बेला।
हुन त भारतबाट
स्वतन्त्रता सेनानीको लिस्टमा नाम हेर्दै हेर्दै गयो भने त नेपालका नेताहरूको पनि नाम देख्छौँ हामीले त्यहाँको चाहिँ बुकमा होइन, स्वतन्त्रता सेनानीहरूको किताब छ, त्यहाँ नेपालीहरूको पनि नाम छ। अब अध्ययन गर्न गएका नेपाली, राजनीति गर्न त्यहाँ बसेका, शरण लिएर बसेका नेपालीहरूले भाग लिए होइन, त्यो योगदान त छ। अब इन्डियाको चाहिँ अब जस्तै लखनऊ विद्रोह दबाउनलाई चाहिँ जङ्गबहादुरले पठाएर त्यहाँ लुटेका पनि घटनाहरू छन्, अनि फर्किने क्रममा नेपालगञ्जलाई चाहिँ नगर बसाएको पनि घटनाहरू छन् त्यहाँ होइन। त्यस्तै इन्डियाको जस्तै बजार बनाउनु पर्यो लखनऊ जस्तै भनेर नेपालगञ्ज बनाएको पनि छ। अब तर यहाँ के भइदियो भने अब भारतमाथि मैले त्यति बेलै चाहिँ एकदमै चाहिँ केही न केही गर्छ है भारतले भन्ने चाहिँ त्यो आर्टिकलको आशय थियो। घटना घट्यो। अब भारतले घटाएपछि त भोलि मार्दाखेरि पनि त भोलि भारतले बेनिफिट लिने मान्छे त बचाउनु पर्यो नि त। अब म चाहिँ ग्यारेन्टी साथ भन्न सक्दैन कि राजा ज्ञानेन्द्रको त्यसमा हात छ या छैन, तर हेर्दै जाँदाखेरि चाहिँ काहीँ न काहीँ भारतको हात छ। जैन आयोगको प्रतिवेदन आएपछि बनेको प्लान हो।
जुन कुरालाई जेडी बक्सी त्यहाँको सुरक्षा अधिकारीले पनि स्वीकार गरेको छन्, छ्याप छ्याप्ती अहिले मिडियामा आइरहेको छ। उनीहरूले बोले नेपालले त्यो दरबार हत्या के भारतले दरबार हत्याकाण्ड गराएर गल्ती गर्यो भारतले। आखिर अहिले त हाम्रो होइन, अहिले हिन्दूवादी पार्टी सत्तामा आउने रहेछ, के त सम्बन्ध बनाउन सहज हुन्थ्यो होला। त्यति बेला काङ्ग्रेस आएको नीतिमा चलेर त्यो घटना घटाए तापनि, काङ्ग्रेस आएको चाहिँ नीति भए तापनि त्यो नीति ठिक थिएन भनेर अहिले त्यहाँका चाहिँ इमान्दार सुरक्षाकर्मीहरूले पोल खोलिदिरहेछन्। त्यस कारण चाहिँ के छ भने इन्डियाबाट भएको घटनामा चाहिँ के छ भने इन्डियासँग नाता जोडिएका मान्छेलाई त मार्न चाहन्न नि त। त्यस कारण मार्न चाहिँ दुईवटा कारणले चाहन्न, एउटा चाहिँ भोलि सत्ता चाहिँ आयो भने अलिकति सम्बन्ध पनि राम्रो होला, अनि अर्को कुरा थाहा नदिएको पनि हुनसक्छ, थाहा दिएको पनि हुनसक्छ। अब त्यो त अनुसन्धानबाट थाहा हुने कुरा हो, तर अनुसन्धानबाट गयो भने थाहा नहुने कुरा केही छैन। यहाँ त यति प्रमाणहरू छन्, त्यो प्रमाणहरूको केलायो भने मान्छे पारसको मुकुन्डो लगाएर, त्यो त दुई मात्रै छैन, तिनजना मध्ये चिनाउने मान्छे एकजना त नेपाली नै हुनु पर्यो, अरू दुईजना त अब त्यो बाहिर निक्लिँदाखेरि कसरी निक्लिए, त्यो टुकुचाबाट निक्लिएको भन्ने कुरा पनि म पत्याउन्न।
भारत
निक्लिए कसरी भन्दाखेरि एक पारसको मुकुन्डो होइन, दिपेन्द्रको मुकुन्डो, सरी दिपेन्द्रको मुकुन्डो लगाइयो, किनभने त्यहाँ खाना पकाउने मान्छेले पनि त दुईवटा दिपेन्द्र देखेँ भनिरहेछ, अर्कोले पनि दुईवटा देखेँ भनिरहेछ, यो त जगजाहेर छ।
पारसको मुकुन्डो लाएर कि दिपेन्द्रको
अनि त्यो मुकुन्डो कहाँ बसेर बनाइयो त्यो पनि थाहा छ, मुकुन्डो कतिमा किनियो त्यो पनि थाहा छ। अब अनुसन्धानमा त यो कुरा खुल्न सक्छ, हेर्नुहोस् है। अब मुकुन्डो प्रयोग गर्ने चलन पनि थियो त्यति बेला। अब यो त्यति बेला होइन, त्यो त पहिला ऋषिमुनिकै पालामा पनि भेष बदलेर आयो भन्ने चलन थियो कि थिएन भन्नुहोस् त? बनाइन्थ्यो नि त, त्यो चलन त थियो नि त। अहिले पनि मेकअप गरेर चाहिँ होइन, अब यो चाहिँ हाम्रो मनोज गजुरेलले जसको पनि क्यारिकेचर गरिदिएकै छन्, भेष बदलेर उस्तै बनिदिन्छन्, त्यो त सामान्य कुरा। त्यो मुकुन्डो लगाएर चाहिँ आक्रमण धेरै भएको छन्। अब त्यो आक्रमण गर्ने मान्छे बाहिर कसरी निक्लियो भन्ने कुरा हेऱ्यो भने दुईवटा प्रमाण छ कि त्यहाँनिर। बाहिर निक्लिँदाखेरि त्यो नालीबाट निक्लिएको सम्भव छैन, मान्छे निसासिरे मर्थ्यो होइन, त्यो बहुत गाह्रो छ।
टुकुचा खोलाबाट होइन।
निक्लियो कहाँबाट भन्दाखेरि त्यहाँ भएका बिरामीलाई उपचार गर्न वीर हस्पिटलमा लगियो, लगिएन। किन लगिएन? लुकाउनु छ नि त घटना। लगियो कहाँ भन्दाखेरि आर्मी हस्पिटलमा। आर्मी हस्पिटलमा लग्दाखेरि के गरियो, त्यो गाडीमा चाहिँ ती मान्छे पनि बसेर आयो, मुकुन्डो फाले सँगसँगै आयो। बाहिर निक्लिएको कसरी? भित्र घटना घटाइसकेपछि भित्र पस्न गाह्रो छैन, आर्मीको ड्रेस लगाएर गयो। अनि त्यसपछि दिपेन्द्रलाई आर्मीको ड्रेस लगाइदिनु पर्ने जरुरी के थियो? आर्मीको ड्रेस लगाएर निकाल्नुको अर्थ अब हात कसको छ भन्ने कुरा क्लियर हुन्छ। ड्रेस जसको प्रयोग भयो त्यो ड्रेस कहाँबाट आयो भन्ने कुरा अनुसन्धान गर्नुहोस् त। त्यो ड्रेस कसले सिलायो अनुसन्धान गर्नुहोस्। पारस भागेर कहाँ पुगेका थिए, तिनको गोली रगतको टाटा अहिले पनि डिएनए परीक्षण गर्यो भने भेटिन्छ होइन, त्यो चाहिँ भेटिन्छ, होइन, ठुलो कुरा छैन। पारसलाई लागेको गोली भनेको गोली, पारसलाई हानेको भनेको गोली अहिले तपाईँ हामी आजै भोलि जाउँ त जहाँनिर त्यो शालिग छ, शालिगमा लागेको गोली जहाँ पारसलाई हानेको भनेको गोली छ, त्यो पारसलाई होइन के अरे दिपेन्द्रलाई हानेको भनेको जुन गोली छ त्यो गोलीको डाइरेक्सन र त्यो मूर्तिमा लागेको गोलीको डाइरेक्सन हेर्नु त, बसेर सुतेर फिल्डमा सुतेर हानेको गोली भन्ने कुरा देखिन्छ कि देखिन्न? त्यो गोलीको सबै भवनहरू किन भत्काइयो भन्दा कुन डाइरेक्सनबाट गोली लागेको छ भन्ने पत्ता लाग्थ्यो कि त्यो गोलीले छेडेको र पाल पारेको त्यसको बहाव अध्ययन गर्यो भने, कुन वेमा गएको थियो, कुन वेबाट आएको थियो पत्ता लाग्छ। त्यो बहाव गर्यो भने तिनवटा दिशाबाट गोली चलेको देखिन्छ। दिपेन्द्र त एउटै मान्छे हो। अब गोली जसलाई जसलाई हानियो तिनीहरूको दिशा हेर्नुहोस् न। अनि लास्ट दिपेन्द्रलाई त गोली त कहाँ, सबभन्दा पहिला गोली त दिपेन्द्रलाई लागेको छ नि त। सबभन्दा पहिला गोली दिपेन्द्रलाई लागेपछि ऊ बेहोस भएर ढलेपछि अनि उसको मुकुन्डो बनाएर जान पाइयो नि त, नत्र भने त दिपेन्द्र त फुत्ता आइदियो भने त पोल खुलिहाल्छ त्यहाँ त। पहिला मार्ने काम चाहिँ दिपेन्द्रलाई भएको छ। अब उपेन्द्र देवकोटाले खुदै भनेका छन्, उनले लुकाएर परीक्षण गरेको कुनै पनि लागु पदार्थ खाएको छैन दिपेन्द्रले। बेलायत लगेर परीक्षण गरेको उहाँको भिडियो त मसँग पनि सुरक्षित छ नि त, उहाँले झुटो बोल्नु भएको छैन, उहाँले लागु पदार्थ खाएको भनेर रिपोर्टमा आए पनि छैन। त्यसपछि गएर धेरै कुरा, धेरै कुरा यहाँ चाहिँ लुकाउने प्रयास जुन भयो त्योबाट पनि प्रमाणित हुन्छ यो चाहिँ घटाइएको घटना हो। अब यसको छानबिन हुनैपर्छ। छानबिन हुने कुरा जुन आएको छ त्यो धेरै राम्रो कुरा आएको छ, तर अब यो भित्र दुईवटा कुराहरूलाई हेर्नुपर्छ। एउटा प्रमाण कलेक्सन गर्ने कुरामा एक्सपर्टहरूको प्रयोग हुनुपर्छ, अर्को कुरा चाहिँ कानुन पनि संशोधन गर्नुपर्छ। कुनै पनि त्यति बेलाको चाहिँ राजाको कानुन छुट्टै थियो, त्यति बेला मुद्दा मामला नलाग्ने कुरा थियो। भोलि दोषी ठहर भयो भने त्यसलाई कसरी मुद्दा चलाउने भन्ने कुरा उठ्न सक्छ। अर्को कुरा हदम्यादको कुरा उठ्न सक्छ। ज्यान सम्बन्धी मुद्दामा कति समयभित्र उजुर पर्यो भने बल्ल मुद्दा चल्ने भनेछ। अब त्यो मुद्दा चलाएर भोलि कसैलाई जेल हाल्ने स्थिति आयो भने हाल्न सक्ने अवस्था त छ नि।
हाल्ने स्थिति आयो भने त्यो मुद्दा बलियो बनाउनको लागि पनि कानुनमा चाहिँ केही सुधार त गर्नु जरुरी हुन्छ। तर फेरि भूतलक्षी कानुन पनि हुनु हुँदैन भन्छ फेरि न्यायको मान्य सिद्धान्तले। अब त्यसलाई कसरी समेट्ने भन्ने कुरामा पाइँदैन।
भूतदर्शी कानुन बनाउन पाइँदैन, यो भनेको तानाशाहले मात्रै गर्ने हो।
अब हो रचेका छन् त। अब यो भ्रष्टाचारको हदम्याद चाहिँ खारेज गर्ने भनेर आएको थियो नि त गत वर्ष। योभन्दा केही समय अगाडिको सरकारले भ्रष्टाचारको हदम्यादै सरकारको सम्पत्ति खाएको हो, उनीहरूकोमा त हदम्याद नलाग्ने बनाउनु पर्ने हो नि त, जहिलेसुकै पनि त भराउन पाइन्छ नि त, त्यस्तो थियो नि त। त्यो हटाएर हदम्यादको व्यवस्था ल्याउनुको अर्थ पहिला गरेका भ्रष्टाचारलाई म्याद सिद्धियो भनेर त्यहाँ हो।
यो पनि अन्तर्राष्ट्रिय मूल्य मान्यताको दबाव प्रभाव छ।
यहाँ यो खेल हुन सक्छ। त्यस कारण चाहिँ कानुनमा के छ भन्दा मुद्दाको उठान गर्दाखेरि जस्तै अपहरण गरेर हत्या गरेको छ भने त्यस्तो अवस्थामा चाहिँ हदम्याद नलाग्ने भन्छ, व्यक्ति बेपत्ता पारेर। अनि त्यहाँ त एक हिसाबले अपहरणको शैलीमा भएको छ नि त। दिपेन्द्रलाई चाहिँ अपहरण गरिएर कोठामा लगेर अनि मारेर के अन्त लगेर मारेर ल्याएर त्यहाँ कोठामा ड्रेस लगाइदिएको छ। उसको ड्रेसमा पछिबाट लगाएको ड्रेसमा रगतै छैन। पहिले गोली लगाएको भए त छेडिएको हुन्थ्यो, त्यसमा रगतै रगत भिजेको हुन्थ्यो। दिपेन्द्रको त्यो पछिबाट लगाइदिएको आर्मी ड्रेस छ, त्यसमा त रगतै छैन त लागेको, सुकिसकेको थियो। उनलाई त मारेर ल्याएर भिडाइदिएन हो ड्रेस। अब यो चिजको अनुसन्धान गर्ने भने भोलि अपहरण तको सरी के अरे मानिस बेपत्ता पारी हत्या गरेको भन्ने त्यो टाइपबाट लग्यो भने चाहिँ हदम्याद आकर्षित भएर भोलि मुद्दा चल्न सक्छ। नत्र भने टाइँ टाइँ फिस भन्छौँ नि हामी, पुरै राम्रै आयो तर लास्टमा केही पनि भएन भने जस्तो हुन्छ। त्यहाँदेखि यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। त्यो अन्तै मारिएको हो नि त, ऊ त भागिसकेको हो नि, ल छोरा तिमी ज्यान बचाऊ भनेर भगाएको होइन। जब क्यामेराहरू थिएन, क्यामेराहरू जस्तै अहिलेको जस्तो सिसिटिभी थिएन होला त्यो बुढो, तर रेकर्ड गर्ने सिस्टम चाहिँ थियो दरबारमा। त्यो हटाइयो, कुकुर हटाइयो, सबै हटायो, शङ्का त भएन
सिसिटिभी त 1975 कतितिर विकास भएको छ।
हो आएको हो। तर अब त्यो लेभलको त्यो क्वालिटीको थियो कि थिएन भन्न सक्छ, तर रेकर्ड गर्ने सिस्टम चाहिँ थियो।
तपाईँ मान्नुहुन्छ दरबार चाहियो, एरिका ल्युट्या ठुलो 100 वर्ष अगाडि दरबारमा ल्याइयो नि।
हो थियो, थियो,
मनोरञ्जनका लागि राजाहरू विदेश सहर गर्थे, हुस्की अमेरिका बेलायतका आउँथे, सिसिटिभी थिएन होला अनुमान गरेर
हो थियो, एकदम हो। त्यही त, यहाँ चाहिँ त्यो सुविधा नभएको भएको बेलायतका मान्छेहरू यहाँ बिहा गर्न किन आउँथे होइन? दाँत दरबारमै बिहा गर्न आएको छ नि, ठुल्ठुला राजा महाराजाहरूको छोरीहरू आएको छन् बिहा गर्न। त्यसले गर्दाखेरि के छ भन्दाखेरि थियो सुविधा पक्कै थियो, त्यो चिज गायब भएपछि शङ्का भएको छ, ल म त अब उम्किन गाह्रो होला, तिमी ज्यान जोगाऊ भनेर भागेको अवस्था। अनि त्यसपछि गएर चाहिँ धेरै कुराहरू छन् जुन चाहिँ टेलिफोनमा पनि कन्भर्सेसन भएका छन्, त्यो कुरा अहिले निकाल्न सकिन्छ।
अडियो निकाल्न सकिन्छ,
अडियो निकाल्न नसके पनि कन्ट्याक्ट कोसँग भएको थियो भन्ने कुरा निकाल्न सकिन्छ नि त। अन्तर्राष्ट्रिय रूपमा बाहिर कोसँग कन्ट्याक्ट भएको थियो, को को परिचालित भएका थिए, कुन होटेलमा बसेका थिए, कहाँ मिटिङ भयो, यो त पत्ता लगाउन गाह्रो छैन नि त, मजाले सकिन्छ त।
अझै पनि छ
अहिलेको टेक्नोलोजीले सजिलै पत्ता लगाउन सक्छ। त्यस कारण यो सबै कुराहरूको अनुसन्धान राम्रोसँग भयो भने धेरै कुराहरू आउँछ। र यसमा चाहिँ काहीँ न काहीँ केही न केही यदि बाह्य तत्त्वको प्रभाव होइन, जसमध्ये चाहिँ वैवाहिक सम्बन्धको प्रभाव छ कि छैन भनेर पनि हेर्नुपर्छ। राम्रो प्रश्न गर्नुभयो। यसको एकदमै राम्रो उदाहरण भनेको मसँग एउटा भिडियो छ। यो चाहिँ त्यति बेलाको छानबिन समिति, जाँच समितिमा जुन सभामुख थिए तारानाथ राणाभाट, उनले हो तारानाथ राणाभाटले त्यो घटना छानबिन प्रतिवेदन बुझाइसकेको लामो समयपछि बोलेको एउटा भिडियो छ।
तारानाथ राणाभाट, केशव प्रसाद उपाध्याय अध्यक्ष,
त्यसमा उनले के भनेको छन् भने यो छानबिनबाट म सन्तुष्ट छैन, यसमा प्रमाणको विवेचना पनि राम्रोसँग भएको छैन र प्रमाणको सङ्कलन पनि पुरा भएको छैन र एउटा चाहिँ यो योजनाबद्ध तरिकाले हामीलाई प्रयोग गरेको मैले महसुस गरेँ भनेर बोलेको छन्। यो आइसकेको छ मिडियामा एकदम।
3 दिनको म्याद दिएको छ ज्ञानेन्द्रको हुकुममा।
हो, त्यो सम्भवै छैन। यो त एक वर्ष लगाएर गर्नुपर्ने अनुसन्धान थियो, कति चिज चाहिँ कहाँ कहाँ पठाउनु पर्ने थियो, पोस्टमार्टम किन गरिएन, छिटो छिटो त्यो भवनहरू किन भत्काइयो, प्रमाण लोप गर्ने काम किन गरियो, त्यहाँका आर्मीहरूलाई कता सरुवा गरियो, त्यसपछि गएर चाहिँ उनीहरू चाहिँ कहाँ गएर मारिए, कुन आक्रमणमा परे, त्यसपछि गएर कुकुरहरू कहाँ गए, यो धेरै कुराहरू कुकुरहरूको पनि हामीले चाहिँ अहिले परीक्षण गरेर धेरै कुराहरू पत्ता लगाउन सक्छौँ।
नेपाल जस्तो
जानाजान प्रमाण लोप गर्ने काम भएको छ भन्ने कुरामा विवादै छैन, तर यो काम कसले गर्यो भन्ने कुरा चाहिँ मुख्य कुरा हो। अब यो चाहिँ अनुसन्धानको विषय बनाइनुपर्छ, तर अब बाहिरबाट अनुमानका भरमा बोल्नु हुँदैन। अब यो घटना घटाउनुमा त भारतको हात छ भन्ने कुरामा त विवाद छैन, यो त्यहाँबाट सुरु गर्नुपर्छ र त्यहाँको कम्युनिकेसनबाट हामीले सुरु गर्नुपर्छ।
होइन, तपाईँहरू दुईजना होला नि
भित्रको मान्छे नमिलिकन यो घटना घटाउनु सम्भवै छैन र भित्रको मान्छे पनि जो एकदमै जिम्मेवारीको पदमा सबैभन्दा ठुलो पदमा छ, सुरुवात त्यहाँबाट गर्नुपर्छ। र उहाँले त्यति बेला कम्युनिकेसन कहाँ कहाँ गर्नुभयो, को कोसँग उहाँको कन्ट्याक्ट थियो, कुन सञ्चार माध्यमको प्रयोग गरिन्थ्यो, ती चिजको ल्याब टेस्ट हुनुपर्छ।
आज पनि।
आज पनि सम्भव छ। विदेश किन गयो, तिनको भिजा कसले लगायो, त्यो भिजाको प्रक्रिया कहाँबाट सुरु भयो र त्यो मान्छेले विदेश जानुभन्दा अगाडि यहाँ इन्टरभ्यू के दिएको छ, त्यो इन्टरभ्यूका कुराहरू चाहिँ अरू प्रमाणसँग किन बाजिरहेछ, यो कुरातर्फ पनि ध्यान दिनु। अब यो समितिमा हामी हुन पायो भने चाहिँ बडा मजाले चाहिँ गर्न सकिन्थ्यो, तर म मात्रै होइन है, फेरि त्यहाँ चाहिँ सबै चाहिँ टेक्निसियन चाहिन्छ, प्रहरी चाहिन्छ, आर्मीका पनि राम्रा मान्छेहरू छन्। आर्मी सबै दोषी छैन नि त्यहाँभित्र, सबै छैन, तर आर्मीको ड्रेस प्रयोग भएको हुनाले आर्मीको केही मान्छे पनि अनुसन्धानको घेरामा आउनुपर्छ।
आर्मी यस
यो होइन, पारसको मुकुन्डो चाहिँ कसरी त्यहाँ पुर्याइयो, किनभने पारसको मुकुन्डो र त्यो मुकुन्डो लगाउने मान्छे मध्ये दुईजना मान्छे मध्ये एकजना त नेपाली नै हो। नेपाली किन हो भने कसलाई कसलाई मार्ने भन्ने कुरा त अरूलाई थाहा हुँदैन नि त, चिनेको फेस चिनेको मान्छे चाहिन्छ त्यहाँ। त्यसकारण चाहिँ त्यो त्यहाँ त्यो चिजको अनुसन्धान चाहिँ एकदम हुन जरुरी छ। र त्यसपछि कहाँ गइयो, कहाँ बसेर छलफल भयो, त्यो चाहिँ सबै लोकेसन पनि ट्र्याक गर्न मिल्छ, ट्र्याक गर्न सकिन्छ, गर्नुपर्छ। चाहिँ जसको भिजा बाहिर लागेको छ लगत्तै होइन, खास गरिकन अमेरिकाको भिजा, किनभने भारतले गर्ने काम भनेको त अमेरिकालाई नसोधिकन गर्दैन थियो प्रायः जसो त्यति बेला त।
त्यो बेला
अहिले पो अहिले भारतसँग अमेरिकाको खटपट छ। अब मोदीलाई भनिदिइहाल्यो नि अस्तिको भेटमा, G7 को भेटमा यो हत्यारा हो भनेर भनिदिइहाल्यो नि। त्यसै भनेको छैन, इन्टरभ्यू हेर्नु भएको छ कि छैन? मोदीलाई सारा पत्रकारको अगाडि उसलाई चाहिँ क्रिमिनल भनेको छ, शब्द प्रयोग गर्नु ट्रम्पले।
कसले
अक्क न बक्क भएको छ मोदी। अब धेरै कुराहरू छ यहाँभित्र। अब मोदीसँगको उनको अर्कै कुरा होला, कतिपय मोदीका राम्रो काम पनि होलान्, नराम्रो काम पनि होलान् होइन। राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। अब किनभने त्यो उसको पार्टको कुरा हो। तर यो के छ त भन्दाखेरि यो काहीँ न काहीँ केही न केही कुराहरू काहीँ न काहीँ जोडिएर आएपछि त्यसै मुखबाट निक्लिँदैन। अब यो चिजको अनुसन्धान यहाँ दरबार हत्याकाण्ड भइसकेपछि को को कहाँ गयो त्यो राजधानी विभागमा पनि रेकर्ड हुन्छ, त्यो रेकर्ड पनि तान्नुपर्छ।
त्यो बेला कसैका सन्दर्भमा रेकर्डै नराखी पनि नेपालको संविधानले त्यो मुक्ति दिएको अवस्था छ भने
त्यति बेलाको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मान्छे प्रवेश गरेको छ, त्यसको रेकर्ड हेर्नु पर्यो, कस्तो कस्तो मान्छेहरू कहाँबाट परिचालन सबै रहन्छ।
उच्च पदस्थहरूको पनि रेकर्ड रहन्छ, त्यो संविधानभन्दा माथि रहेकाहरूको पनि रहन्छ।
अनि मजाले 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 रहन्छ पनि हुनसक्छ।
सर हामी आज पनि भनिरहेका छौँ सर,
त्यत्रो घटना भएपछि अब के गरौँ के यो भनेपछि त बच्छस् नबच्दैन भनेर भन्न लगाए पनि हुनसक्छ, अथवा उहाँलाई चाहिँ त्यस्तो लागेर जे सुन्नुभयो त्यो भने पनि हुनसक्छ, अथवा षड्यन्त्रभित्र पनि परेको हो या के हो, अथवा अनुसन्धानको विषयमा राजाको लालमोहर राजाको बोली नै कानुन हुन्थ्यो। त्यस कारण चाहिँ त्यो कानुन के छ भने संविधानभन्दा माथि राखेको राज संस्थालाई राखेको थियो। त्यस कारण उहाँहरूले बनाएको कानुन चाहिँ सबैभन्दा सर्वोत्तम कानुन मानिन्थ्यो। अब त्यो चाहिँ के भयो, जो पावरमा आयो, जसले त्यो राज संस्थाको चाहिँ परिचालन गर्ने जिम्मा पायो, अब उसले बनाएको नियमअनुसार चल्नुपर्ने बाध्यता थियो। त्यहाँदेखि त्योभन्दा अगाडिको कानुनले पनि राजपरिवार सम्बन्धी जुन कानुन थियो राजपरिवारलाई लागू हुने, त्यो चाहिँ कानुनले पनि के गरिदियो भन्दाखेरि त्यो अधिकार दियो, त्यो छुट दियो। अब मरेकालाई चाहिँ गर्न हुन्न भन्ने कुरा व्यवस्था कहीँ पनि भइदिएन। अब मौलिक ऐन उहाँहरूको लागि आकर्षित नहुने भइदियो। ज्यान सम्बन्धी महल त्यति बेला बनिन्थ्यो, त्यति बेलाको मौलिक ऐनको ज्यान सम्बन्धी महल उहाँहरूको लागि आकर्षित भएन। अब त्यो विषयमा अरू छुट्टै कानुन बनिसकेको थिएन, हत्यारा कसरी अनुसन्धान गर्ने, कारवाही गर्ने भन्ने विषयमा। पारसको विषयमा पनि त उजुर परेको थियो नि त, एक्सिडेन्ट गराइसकेपछि प्रवीण गुरुङलाई कसलाई कसलाई चाहिँ एक्सिडेन्ट गरिसकेपछि अनि हस्ताक्षरण अभियान भएपछि अब बढी से बढी के गर्ने, अब त्यो शाहजादाको चाहिँ पद
त्यो पनि दबाबमा राजाले गरिदियो भने
खोजिदिने तयारी मात्रै भएको थियो, तर मुद्दा लगाएर जेल हाल्ने कानुन त थिएन। उन्मुक्ति थियो। जसै गरी कूटनीतिक उन्मुक्ति विदेशी राष्ट्र राजदूतहरूलाई नेपालमा आएर कुनै घटनै घटायो भने पनि उन्मुक्ति दिने चलन छ, त्यो टाइपको चाहिँ उन्मुक्ति कानुनले प्रदान गरेको थियो, गराइएको थियो त्यो बेला चाहिँ। त्यस कारण त्यो परिस्थिति सिर्जना भएको हो। तर अब राजा हुने रहर भन्ने कुरा त त्यो चाहिँ स्वाभाविक हुनसक्छ, कहिलेकाहीँ बाध्यताले पनि त्यो परिस्थिति बन्न सक्छ, त्यो चाहिँ अनुसन्धानको पाठ हो। अब म हेर्दै जाने भने इतिहासमा पनि त ज्ञानेन्द्र त एकपटक पहिला पनि राजा भइसकेको हो।
2007 सालमा
अब कोमलको मृत्युपछि उनको चाहिँ कतिको 6वटा कि कतिवटा सन्तानहरू, 6वटा कि कति 8वटा कतिवटा सन्तान भनिएको छ, त्यो एउटैले त्यति धेरै सन्तान जन्माउन सक्ने अवस्था मैले देख्दैन। र प्रसुति गृहमा चाहिँ त्यति बेला उहाँको मृत्यु भयो भनिन्छ, बच्चा रक्त पाएपछि होइन, बच्चा पाइसकेपछि राजाकै वीरेन्द्रकै कान्छो भाइलाई पाइसकेपछि रक्तस्राव बढी भएर मृत्यु भएको भनिन्छ। तर त्यहाँनिर चाहिँ मलाई चाहिँ मृत्यु स्वाभाविक मृत्यु लाग्दैन, त्यो स्वाभाविक मृत्यु मलाई लाग्दैन। यदि अनुसन्धान गरेर अब त्यो त धेरै पुरानो कुरा भयो, उहाँले त्यति धेरै बच्चा कसरी पाउनुभयो? अनि 1947 त्यति बेला सन् 1947 होइन, भारत भर्खर भर्खर स्वतन्त्र हुने बेलाको छ, त्यति बेला भारत पनि प्रसव पीडामा थियो, राजनीतिक प्रसव पीडामा। यता चाहिँ कोमलको चाहिँ अस्वाभाविक तरिकाले मृत्यु हुन्छ।
कोमल होइन, अर्को के
कोमल होइन, ए इन्द्र राजे, मैले कोमल भन्न आयो सरी, इन्द्र राज्य लक्ष्मीको मृत्यु पनि स्वाभाविक देखिन्न। धेरै बच्चा कसरी पाउनुभयो, त्यति धेरै बच्चा एउटैले सम्भव छैन। अनि उहाँको चाहिँ पछिल्लो चाहिँ सन्तान मृत्यु भएपछि रक्तस्राव बढी भएर मृत्यु भएको भनिन्छ। अनि त्यसपछि लगत्तै सालीसँग बिहा भयो भनिन्छ, सालीको एउटा पनि बच्चा जन्मिएन भनिन्छ। तर कसै कसैले त्यो बच्चा चाहिँ उहाँको हो, तर किन बेकार पार्ने, भोलि राजा बनाउनलाई काम
बच्चा अहिले बाँच्यो कि अहिले प्रष्ट रूपमै भनौँ न, आशंका भनेको अहिले कि तपाईँको के भनिन्छ रत्नको छोरो ज्ञानेन्द्र भन्ने गरिन्छ।
हो। यो क्वेसनहरू पनि उठिरहेछ। यदि अब यसमा चाहिँ दरबार हत्याकाण्डसम्म आउने बेलासम्म त्यो कुराको पनि यदि इन्फ्लुएन्स छ भने जस्तो लाग्छ भने डिएनए टेस्ट गर्नुपर्छ भन्छु। अहिले रत्न पनि जीवित हुनुहुन्छ, ज्ञानेन्द्र शाह पनि जीवित हुनुहुन्छ होइन। त्यस कारण यो डिएनए टेस्ट गरिदियो भने उहाँको आफ्नो आमा हो कि होइन, होइन
हुन त अहिले बाँचे कि एकजना शोभा छन् नि, त्यो पनि रत्नकै छोरी हो कि भन्ने आशंका गरिन्छ।
भन्ने कुरा आइरहेको छ। अब यो चाहिँ आशंकाको हल्लाको कुरा हो, तर यो हल्ला आइसकेपछि यसलाई पनि निराकरण गर्नुपर्छ भन्छु म चाहिँ। इन्द्र राज्य लक्ष्मी जो चाहिँ कति राम्रो फेजसम्म हामीले हेरिरहेछौँ, एकदमै राम्रो रानीमा राजालाई चाहिँ त्यो वेमा लैजानमा जनताको कुरा बढी सुन्नुपर्छ भनेर फोकस गर्न उहाँको पनि हात छ भनिन्थ्यो। अब उहाँको मृत्यु पनि स्वाभाविक देखिन्न। त्यत्रो राजदरबार, त्यत्रो चाहिँ सेवा सुविधा पाएको मान्छे एउटा सामान्य बच्चा पाएपछि रक्तस्राव भएर कोही बित्छको यो त अस्वाभाविक कुरा मैले त। तर त्यसपछि फेरि ठुल्ठुलो घटनाहरू पनि भएको छ होइन। अनि त्यस कारण यो सबै कुराहरूको के हो त, उहाँको मृत्यु स्वाभाविक हो कि अस्वाभाविक हो कि? अनि त्यसपछि यो मैले किन छानबिन गर्नुपर्छ भन्न खोजेको हो भने यो पोस्टमार्टम गर्नुपर्छ भन्ने कुरा आइसकेपछि त्यो कुरालाई रोकेको चाहिँ महारानी यो रत्नले हो भन्ने कुरा आएको छ क्या अहिले इन्टरभ्यूमा।
त्यसै बेला पनि।
त्यहाँका डक्टरहरूले हामीलाई घन्टौँ कुराइयो, पोस्टमार्टम गर्नलाई बोलाइयो, तर पछि के हो भने त उहाँले चाहिँ नगरौँ भन्नुभयो भन्ने कुरा आयो। उहाँले किन नगरौँ भन्नुभयो त भन्ने कुरा पनि अनुसन्धान हुनुपर्छ जस्तो मलाई लाग्छ।